नमस्कार दर्शकवृन्द, धौलागिरी टेलिभिजनको कार्यक्रम अन्तरङ्गमा म प्रस्तोता राम शर्माको। आजभन्दा 481 वर्ष अगाडि पर्वतका राजा प्रतापी नारायण मल्लले आफ्नो छोराको विवाह पाल्पाका राजा मुकुन्द सेनकी छोरीसँग गरिदिए। पाल्पाका राजाले जो आफ्नी छोरी काली देवीको भक्ति थिइन्, दाइजो स्वरूप बागलुङको कालिका मन्दिर पर्वतीय राजकुमारलाई दाइजो दिए। दाइजो लिएर आउने क्रममा बागलुङ कालिका मन्दिरमा जन्तीहरूको बास बस्यो। किंवदन्ती अनुसार कालिका देवी अहिले जहाँ मन्दिर प्रतिस्थापन गरिएको छ त्यहाँबाट पर्वत पारी जान मानिनन् रे। र अर्को किंवदन्ती छ, काली गण्डकीको डुङ्गामा पारी तर्न मानिनन् रे। र भगवती अहिले वर्तमान अवस्थामा जहाँ छिन् त्यही बस्न मन्जुर गरेकाले पूजा आजासहित भगवतीलाई प्रतिस्थापन गरियो रे। आजभन्दा 481 वर्ष अगाडिको कुरा। पाल्पाका राजाले खड्कसहित पठाएका पुवार खड्काहरू जो अहिले कालिका मन्दिरको पुजारीको रूपमा छन्। आज हामीले बागलुङ जिल्लाको अझै धौलागिरी अञ्चलको त्यही माथि पश्चिमाञ्चल विकास क्षेत्रकै अहम सांस्कृतिक महत्त्व बोकेको कालिका मन्दिरको बारेमा अन्तरङ्ग कुराकानी गर्दैछौँ। कालिका मन्दिरमा अहिले एउटा त्यस्तो युवा अध्यक्ष आएको छ जसको दैनिक कार्य कालिका मन्दिरभित्र परिसरभित्र मात्रै हुने गरेको छ। बिहान हेर्नुहोस्, दिउँसो हेर्नुहोस्, साँझ हेर्नुहोस्, त्यो युवाको दैनिक कार्य त्यही भित्र रुमलिएको छ। त्यो उमेरमा काली देवीप्रतिको त्यो भक्ति, मन्दिरप्रतिको समर्पण, सेवाभाव र मन्दिरको विकासमा त्यो युवा किन लागेको छ, त्यो युवासँग के योजना छन् र कालिका मन्दिरलाई साँच्चैकै नेपालकै काली देवीको मन्दिरको रूपमा लानको लागि के के योजना छन् त्यसको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। आज हामीसँग अन्तरङ्ग कुराकानीको लागि बागलुङ कालिका मन्दिर भगवती गुठी सञ्चालक समितिका अध्यक्ष राजु खड्काजी हुनुहुन्छ। राजु, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद राम सर। सम्पूर्ण धौलागिरी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार।
तपाईँलाई मैले लामो ब्याकग्राउन्डमा भने, एउटा युवा के गर्ने बेलामा विदेश जाने होला, पढ्ने होला, उद्योग होला, धन्दा होला, त्यतापट्टि नलागिकन तपाईँ बिहानदेखि साँझसम्म मन्दिरमै देखिरहनु भएको छ।
अवश्य पनि धेरैजसो मानिसहरू मलाई यसो पनि भन्ने गर्दछन्, तर एउटा कुरा के हो भने तपाईँले जुन पृष्ठभूमिमा जुन कुराहरू राख्नुभएको छ, ऐतिहासिक कालिका भगवती मन्दिर जो हामीले आफ्नो घर अगाडि पाइरहेका छौँ, यो हाम्रो प्रतिष्ठाको विषय पनि रहेको छ। हाम्रो शान, मान र प्रतिष्ठा कालिका भगवती मन्दिरमा निहित छ। अहिले हामी जुन भूमिमा बसिरहेका छौँ यो कालिका भगवती आमाकै कृपा हो। त्यसकारण जसको कृपाबाट हामीले आफ्नो जीवन सञ्चालन गरिरहेका छौँ त्यसप्रति श्रद्धाभाव राख्नु हाम्रो कर्तव्य हो। त्यसकारण म आफ्नो कर्तव्य पथमा निरन्तर लम्किरहेको छु, जुटिरहेको छु र आगामी दिनहरूमा पनि लम्किरहनेछु।
खड्का भएर लम्किनु भएको हो कि एउटा बागलुङे केटो भएर लम्किनु भएको?
म स्थानीय खड्का पनि हो, स्थानीय आदिवासी पनि हो र कालिका भगवती मन्दिरलाई यो स्थानमा स्थापित गराउने ती बहादुर चक्रकुमारको सन्तान पनि हो। त्यसकारण त्यहाँ मेरो कर्तव्य पनि छ। अब यसलाई चाहिँ खड्काको हिसाबले पनि भन्न सकिन्छ र बागलुङे युवाको हिसाबले पनि भन्न सकिन्छ, किनकि कालिका भगवती मन्दिर बागलुङको एउटा ज्वलन्त परिचय हो।
बागलुङको परिचय हो, सांस्कृतिक थुप्रै धरोहर बोकेको छ। अलिकति बेसी खड्काहरूसँग सामीप्यता गाँसेको छ, खड्काहरूको मात्रै मन्दिर हो भन्ने खालको कुरा गर्छन् नि, के हो यो प्रश्न पारिदिनु न।
हो, कुरा त गर्छन्, त्यो कुरा गर्नु स्वाभाविक पनि हो। किन भन्दाखेरि जब तपाईँले पृष्ठभूमिमा उल्लेख गर्नुभयो, पाल्पाबाट 1591मा यो पावन भूमिमा जब कालिका भगवती मन्दिरको स्थापना गरियो र पर्वतका राजा प्रतापी नारायण मल्लले ती खड्ग समाएर आउने ती बहादुर चक्रकुँवरलाई पुजारीको रूपमा राखे र ती चक्रकुँवरका दर्शनदानहरूले निरन्तर रूपमा कालिका भगवती मन्दिरको सेवा भावले ओतप्रोत भएर यसको सेवा गरिरहे। त्यो अवस्थामा हामीहरू त्यसमा लागि पर्नु त हाम्रो कर्तव्य नै हो नि।
आफ्नो कर्तव्य सोच्नु भएको छ?
एकदम हाम्रो त्यो कर्तव्य नै हो।
त्यसको अध्यक्ष अरू जाति भयो भने कस्तो फिलिङ हुन्छ तपाईँलाई?
होइन, विगतमा एकजना गैर खड्का पनि अध्यक्ष रहनु भएको छ। धेरैजसो मान्छेहरूले यो भन्छन् कि कालिका भगवती मन्दिर खड्काहरूको हो भनेर। तर पनि मलाई के लाग्छ भने अहिलेको समयमा अब त्यो कालिका भगवती मन्दिर एउटा समुदाय विशेषको, जाति विशेषको, क्षेत्र विशेषको रहन सक्दैन। हामीले चाहिँ कालिका भगवती मन्दिरलाई अब नेपालको मात्रै नभइकन एउटा अन्तर्राष्ट्रियकरण अर्थात् विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने एउटा महान लक्ष्य पनि राखेका छौँ। त्यसकारण अब मलाई के लाग्छ भने अब खड्का एउटा जातिले मात्रै होइन, हामी सम्पूर्ण नेपालका जातिहरूले कालिका भगवती मन्दिरको विकासको निम्ति, यसको विस्तारको निम्ति, यसको प्रवर्धनको निम्ति एकीकृत भएर लाग्नु पर्दछ भन्ने मलाई लाग्दछ र मैले सार्वजनिक रूपमा पनि म अध्यक्ष भइसकेपछि त्यो आह्वान गरिआएको छु।
तपाईँलाई धर्ममा विश्वास छ?
मलाई धर्मप्रति विश्वास छ।
त्यो विश्वासले हो तपाईँलाई साँझदेखि बिहानदेखि साँझसम्म त्यहीँ भुल्याउने?
त्यति मात्रै चाहिँ होइन, म के चाहन्छु भने
के के छन्, के के उद्देश्य लुकेका छन्?
त्यसमा धेरै उद्देश्यहरू लुकेका छन्। जस्तो कि कालिका भगवती मन्दिरमा मेरो जुन क्रियाशीलता छ, जुन किसिमको सक्रियता छ, म के चाहिरहेको छु भने अब कालिका भगवती मन्दिरलाई हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा मात्र होइन, समग्र जातिहरूको, समग्र धर्मावलम्बीहरूको एउटा साझा गन्तव्य स्थलको रूपमा यो सम्पदाको विकास गर्नुपर्दछ भन्ने मलाई लागेको छ। र मैले समाजका सबै क्षेत्रको, सबै बुद्धिजीवीहरूको, सबैको सहयोग लिएर, सबै राजनीतिक दलको सबैको सहयोग लिएर अगाडि बढ्न चाहिरहेको छु। यसमा सहयोग समर्थन जुटिरहेको छ।
जुन पछिल्लो कुरा तपाईँले भन्नु सम्भव छ त्यो?
एकदमै सम्भव छ,
अरू धर्मका आस्थालम्बीहरूलाई त्यो मन्दिरमा आकर्षण गर्न सकिन्छ होला? जस्तो कसरी?
सकिन्छ, सकिन्छ, अवश्य सकिन्छ। कि मैले अन्य धर्मावलम्बीहरूसँग पनि कुराकानी गर्दाखेरि जस्तो कि बागलुङमा यो मुस्लिमहरूको पनि अलिकति सङ्ख्या रहेको छ, उहाँहरूसँग कुरा गर्दा हामी पनि कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिसँग सहकार्य गरेर काम गर्न चाहन्छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको अवस्था छ। यस्तै गरेर बौद्धिस्टहरूले पनि भनिराख्नु भएको अवस्था छ। हामीले चाहिँ उहाँहरूलाई पनि हाम्रो कार्यक्रममा समावेश गरेर एकीकृत रूपमा त्यो ठाउँमा अरू विविध कामहरू गर्न खोजिरहेका छौँ। मलाई लाग्छ अब केही महिनापछि नै हामीहरूले चाहिँ एउटा धर्मलाई अलिकति माथि राखेर कालिका भगवती गुठीको बृहत्तर विकासको निम्ति एकीकृत रूपमा लाग्दैछौँ। त्यो चाँडै नै 1-2 महिनापछि त्यसका सकारात्मक परिणामहरू समाजमा देखा पर्नेछन्।
म मन्दिरमा जहिले जान्छु, त्यो बाटो जहिले हुन्छु, तपाईँलाई देखेको हुन्छ त्यहाँ। के गर्नुहुन्छ त्यहाँ बसेर खालि?
एकदमै ठिक हो। मैले अधिकांश समय यो पछिल्लो 2 वर्षको समय त्यो क्षेत्रमा बिताएको छु। म कस्तो किसिमको मान्छे हुँ भन्नुहुन्छ भने 80% चाहिँ म फिल्डमा बसेर काम गर्न रुचाउँछु र 20% मात्रै म टेबलमा बसेर काम गर्न रुचाउँछु। योजना बनाउँदाखेरि, निर्णय गर्दाखेरि मात्रै हामी टेबलमा बसी हुन्छ। त्यसकारण हामीलाई त कामकै आवश्यकता छ, फिल्डमै परिवर्तन गर्नुपर्ने अवस्था हो। हाम्रो समग्र देशको लाई नै हेर्ने हो भने अधिकांश समय हाम्रा योजनाकारहरू, हाम्रा काम गर्ने कार्यकर्ताहरू कुर्सीमा बस्दाखेरि नै हाम्रो देशमा विकास कम भइरहेको अवस्था छ। त्यसकारण हामी के चाहन्छौँ भने, म के चाहन्छु भने म 20% चेयरमा र 80% फिल्डमा बसेर काम गर्ने मान्छे भएको हुनाले तपाईँले अधिकांश समय मलाई त्यो कालिका भगवती गुठी क्षेत्रको त्यो 190, करिब 190 रोपनी क्षेत्र वरिपरि नै देख्नुहुन्छ, त्यो स्वाभाविक छ।
जस्तो तपाईँले गरेका केही कामहरू, जस्तो अहिले मन्दिरको दाहिनेपट्टि जुन तलाउ, तलाउको माथि एउटा कल्पना गरेर मन्दिर, गणेशको मन्दिर होला बनाउँदै हुनुहुन्छ, त्यो मन्दिरले तपाईँको उत्साह, जाँगर, तपाईँको लगनशीलता झल्काउँछ, राम्रो देखिएको छ, त्यस मन्दिरको शोभा पनि बढाइदिएको छ। सँगसँगै बाटोमा राखिएका घण्टाहरूले फेरि मन्दिरको शोभामा फेरि फरकपना ल्याइदिएको जस्तो देखिन्छ। कसरी मिलाउनुहुन्छ? एकातिर राम्रा कुराहरू भइरहेछन्, अर्कातिर नराम्रा कुराहरू थपिरहेका छन्। राजु खड्काले कतै व्यावसायिकता बनाउनला, पिकनिक स्पट जस्तो बनाउनला मन्दिरलाई।
होइन, त्यो स्वाभाविक हो। हेर्नुहोस्, मैले अघि नै तपाईँलाई उल्लेख गरिसकेँ। अब कालिका भगवती मन्दिरलाई हामीले चाहिँ एकीकृत योजना बनाएर अगाडि बढाउन चाहिरहेका छौँ। यसलाई चाहिँ धर्ममा मात्रै सीमित नराखिकन एउटा पर्यटकीय स्थलको रूपमा पनि, एउटा सामाजिक स्थलको रूपमा पनि, एउटा सांस्कृतिक स्थलको रूपमा पनि हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ। धर्मको मात्रै कुरा हामीले कालिका भगवती गुठीमा गर्ने हो भने हाम्रो सम्पदा पछि पर्छ। त्यसकारण हामीले यसलाई विभिन्न क्षेत्रसँग जोड्न खोजिरहेका छौँ, पर्यटनसँग जोड्न खोजिरहेका छौँ, होइन, यसलाई अन्य क्षेत्रसँग पनि जोड्न मनोरञ्जनलाई पनि हामीले जोड्न खोजिरहेका छौँ, खोजेकै हो। किनकि अहिलेको चैत्र राष्ट्रिय मेला जो कालिका भगवती मन्दिर स्थापनासँगै सुरु भयो, एउटा सांस्कृतिक पर्व पनि सँगसँगै सुरु भएको देखिन्छ। त्यसकारण यो विविध क्षेत्रको एकीकृत केन्द्र हो कालिका भगवती मन्दिर। जहाँसम्म चाहिँ तपाईँले मन्दिरको चाहिँ अग्रभागमा रहेको अहिले निर्माण हुँदै गरेको जलकुण्ड र जलकुण्डको बीचमा रहेको गणेशको मन्दिरको कुरा गर्नुभएको छ, त्यो हाम्रो 5 वर्षीय कार्ययोजनाभित्रका करिब करिब 60वटा योजनामध्येको एउटा कार्यक्रम हो। र त्यो जुन किसिमको चाहिँ एउटा तलाउमा एउटा जलकुण्डमा जुन गणेशको मन्दिर बन्दैछ त्यसप्रति तपाईँ धेरै प्रभावित हुनुभयो। म तपाईँप्रति धन्यवाद दिन चाहन्छु कि तपाईँको प्रश्नमा त्यो झल्क्यो र अहिले सामाजिक सञ्जालहरूमा पनि त्यसलाई मन पराइएका, होइन, त्यसलाई चाहिँ मलाई प्रत्यक्ष भेटेर धन्यवाद दिएको अवस्था पनि छ। तर मलाई लाग्छ त्योभन्दा अझै महान कामहरू हामीले गर्न छ। अब तपाईँले केही नराम्रो कुरा नि भन्नुभयो, मैले त्यस्तो नराम्रो कुराहरू चाहिँ खास त्यस्तो केही पनि सुनेको छैन। तर चाहिँ राम्रै कुराहरू
पिल्लर राखेको छ, बाबुआमा स्वर्गीय बाबुआमाको नाम राखेको छ, एउटै खालको घन्टी झुन्डाएको छ, त्यो घन्टी अब गेटसम्म आउने होला, त्यसले मन्दिरको शोभा दिएछ कि त्यसैन?
यस्तो म अध्यक्ष भएर आएको करिब करिब 6 महिनासम्म मैले त्यो रोक्ने काम गरेँ। त्यो रोकेर त्यो रोक्न चाहिँ सकिएन, अवश्य सकिएन।
सक्नु भएन, पछि
त्यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने अब हामी दर्शनार्थीहरूको आस्थासँग गाँसिएको कुरालाई, धर्मसँग गाँसिएको कुरालाई एउटा समिति विशेषले चाहिँ रोक्न सक्दो रहेछ।
मान्छेको आस्थासँग गाँसिएको छ।
उहाँले चाहिँ सङ्कल्पै गरिरहनु भएको हुँदो रहेछ। यद्यपि हामीले चाहिँ अहिले तपाईँले चण्डीकाली मन्दिर अगाडिको चाहिँ खानेपानीको धारा अनि त्यस्तै गरेर चाहिँ तपाईँको त्यो चण्डीकाली मन्दिरदेखि कालिका भगवती मन्दिरसम्म रहेको चाहिँ अर्को खानेपानीको धारा अनि बाटोको दायाँ बायाँ देख्नुभएका कुर्चीहरू, यिनीहरूलाई चाहिँ हामीले चाहिँ यो चण्डीकाली मन्दिरमा घण्ट अर्पित गरेकाहरूलाई तपाईँले चाहिँ यो उत्पादनमूलक काममा लगानी गरिदिनुहोस्, यो घन्टी राख्ने अनुत्पादकमूलक काममा लगानी गर्नभन्दा दर्शनार्थीहरूले प्रत्यक्ष अनुभूति गर्न पाउने, उनीहरूले उपयोग गर्न पाउने कार्यमा लगानी गरिदिनुहोस् भनेर हामीले अनुरोध गरिसकेपछि बिस्तारै दर्शनार्थीहरू त्यतातिर पनि आकर्षित भइराख्नु भएको अवस्था छ। अहिले कालिका भगवती मन्दिरको देब्रे भागमा रहेको जुन तपाईँको यो सत्सङ्ग तथा भजन कीर्तन हल छ, त्यो पनि त्यो हामीले चाहिँ एउटा घन्टी चढाउन आउनुभएको दर्शनार्थीहरूलाई अनुरोध गरेर त्यो भागको विस्तार गरेका छौँ, त्यसको स्तर उन्नति गरेका छौँ र नियमित रूपमा भजन कीर्तनको व्यवस्था पनि मिलाएका छौँ। तर मलाई के लाग्छ भने त्यो घन्टीहरूको पनि एउटा चाहिँ छुट्टै विशेषता बन्छ जस्तो लाग्छ। जसरी कालिका भगवती मन्दिरको ऐतिहासिक पृष्ठभूमि छ, अब केही समयपछि त्यो पृष्ठभूमिमा कालिका भगवती मन्दिरलाई एउटा घन्टी नै घन्टी भएको मन्दिरको रूपमा पनि चिनिन्छ जस्तो मलाई लाग्छ।
एउटा महत्त्वाकांक्षी योजना गर्दै हुनुहुन्छ, पवित्र काली गण्डकी शालिग्राम नदीको पानी मन्दिरमा ल्याउँदै हुनुहुन्छ, मैले सुनेको।
एकदम हो, हामी 2 महिनाभित्रमै ल्याउँदैछौँ।
के के गर्दै हुनुहुन्छ र त्यो पानी लिएर आएर त्यहाँ के गर्ने, किन ल्याउन खोज्नु भयो त्यो पानी त्यहाँ?
निश्चय पनि तपाईँले अघि उल्लेख गरिसक्नु भएको छ, हाम्रो यो भूमिमा हामी यस्तो महत्त्वपूर्ण स्थलमा बसेका छौँ जसले हाम्रो अगाडिको दैलोमा कालिका भगवती मन्दिरलाई पाइरहेका छौँ भने हाम्रो सामुखैबाट उत्तरबाट एउटा कृष्ण गण्डकी बगिरहेको छ। शास्त्रमा कृष्ण गण्डकीको विशेष महत्त्व छ। मैले अहिले यो सन्दर्भमा कृष्ण गण्डकीको महत्त्वको बारेमा बताउन सक्दिनँ, त्यति महत्त्व छ यो कृष्ण गण्डकीको। त्यसकारण एउटा ऐतिहासिक पृष्ठभूमि के पनि रहेको छ भने जब कालिका भगवती मन्दिरमा 1591मा जब पुजारीले कालिका भगवती मन्दिरको नियमित पूजाआजा सञ्चालन गर्न लागे, त्यति बेलादेखि नै कालिका भगवती मन्दिरको जल निरन्तर रूपमा कालिका भगवती मन्दिरलाई नियमित रूपमा बिहानमा चढाउनु पर्ने र त्यहाँ पूजा गर्ने पुजारीले नियमित रूपमा कालीगण्डकीको स्नान गर्नुपर्ने परम्परा रहिआएको छ र त्यो यद्यपि चलिरहेको छ। र हामीलाई पनि के लाग्यो भने जुन कालिका मन्दिर र कालीगण्डकीको जुन ऐतिहासिक सम्बन्ध रहेको छ त्यो सम्बन्धलाई चिर स्थायी रूपमा अगाडि बढाइराख्न र दर्शनार्थीहरूलाई पनि कालीगण्डकीको पानीले स्नान गरेर एकदम शुद्ध रूपमा कालिका मन्दिरको पूजा गर्न पाउने वातावरण सिर्जनाको निम्ति हामीले चाहिँ यो काम गरिरहेका छौँ।
जस्तो हामी सानो हुँदाखेरि अधिकांश भक्तजनहरू कालीको मन्दिर खुदुर्केको बाटो जाँदाखेरि त्यहाँ एउटा ओडार पनि छ, बाप पनि आउँछ र देवी स्नान गर्न जाने बाटो भन्थे त्यो बाटोलाई, र पुजारी पनि त्यही बाटो जान्थे। र दसैँको बेलामा देवीले छोडेको चितुवा बाघको दर्शन पनि त्यहाँ गर्न पाइन्छ भन्थे। अब कालिका मन्दिर जहाँ पुजारी जानुपर्ने, जहाँ भक्तजन जानुपर्ने, मन्दिरै माथि के अरे कालीगण्डकी नै माथि तपाईँले ल्याइदिइसकेपछि जुन यो सांस्कृतिक धरोहर छ नि, मुक्तिनाथ तपाईँले बागलुङमा ल्याइदिनु भयो भने म मुक्तिनाथ जाउँ कि नजाउँ? अब
होइन, अब त्यो त के हुन्छ भन्नुहुन्छ भने दर्शनार्थीमा भर पर्छ। हेर्नुहोस् होइन, एउटा कुरा के छ भने हामीले सक्ने काम गर्ने हो, सक्ने काम अवश्य गर्ने हो। हेर्नुहोस्, त्यसकारण कालीगण्डकी र कालिका मन्दिरको जुन सम्बन्ध छ त्यसलाई स्थायी रूपमा अगाडि बढाउनु र दर्शनार्थीलाई सुविधा दिनु हाम्रो कर्तव्य। हेर्नुहोस्, तपाईँले कालिका भगवती मन्दिरमा रहेको बाटोलाई हामीले अहिले व्यवस्थित बनाउने काम गरिरहेका छौँ। त्यो व्यवस्थित नभउँदाको अवस्थामा पनि मानिसहरू त त्यो हिलोमा त्यो धुलोमा त टेक्दै जान्थे नि। त्यसकारण कालीगण्डकीको पानी मन्दिरमा ल्याउनु एउटा महत्त्वपूर्ण पक्ष त छँदैछ। त्यसबाहेक दर्शनार्थीहरू जो अलिकति वृद्ध अवस्थामा कालीगण्डकीको मन्दिर चाहेर पनि जान सक्नुहुन्न, जो अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ, जसलाई कालीगण्डकीमा स्नान गरेर कालिका मन्दिरको पूजा गर्न मन लागिरहेको हुन्छ, ती मान्छेहरूलाई त यो विशेष सुविधा हो नि। त्यसकारण यो विशेष सुविधाको रूपमा दर्शनार्थीहरूलाई हामीले ल्याएको यो महत्त्वपूर्ण कार्यक्रम हो जस्तो मलाई लाग्छ।
जसरी हुन्छ कालिका मन्दिरमा धेरै मान्छेहरूलाई भित्राउने,
एकदमै कालिका भगवती मन्दिरको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न पाउने यो कार्यले महत्त्वपूर्ण सघाउ पुर्याउँछ भन्ने मलाई लाग्छ।
पञ्चवर्षीय योजना बनाउनु भएको छ कालिका मन्दिर व्यवस्थापनको लागि, के के छन् ती योजनाहरूमा?
हो, कस्तो छ भन्नुहुन्छ भने जब म करिब करिब 2 वर्ष अगाडि अध्यक्ष भएर आएँ र त्यहाँका कर्मचारीहरूसँग बसेँ, छलफल गरेँ कि कालिका भगवती मन्दिर कसरी अगाडि बढिरहेको छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँहरूसँग बसेर छलफल गरेँ। कुनै योजना देखिएन, कुनै संस्थागत देखिएन र यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि बढाउँ भनेर समाजका सबै क्षेत्रसँग, सरकारी तथा गैर सरकारी निकायसँग, व्यवस्थापन समितिका पूर्व पदाधिकारीहरू एवं सदस्यहरूसँग सरसल्लाह गरेर एउटा सानो प्रारम्भिक चरणको 69 देखि 74 सालसम्मको एउटा पञ्चवर्षीय कार्ययोजना हामीले सार्वजनिक गरेर कार्य अगाडि बढाइरहेका छौँ। यसमा करिब करिब 60वटा योजनाहरू रहेका छन्। तिनै योजना अनुसार अहिले कामहरू भइरहेका छन्। सबैभन्दा पहिला हाम्रो कार्यालय थिएन, हामीले कार्यालय स्थापना गऱ्यौँ, त्यो मन्दिर परिसरमै रहेको छ। त्यसै गरेर पार्किङ स्थलको पनि हामीले निर्माण गरेका छौँ। त्यसै गरेर कालिका भगवती मन्दिरको मुख्य प्रवेशद्वारदेखि मन्दिरसम्मको बाटोको स्तरोन्नति गर्ने कार्यलाई हामीले अगाडि बढाइरहेका छौँ। कर्मचारीहरूलाई सञ्चालन गर्नुको निम्ति कुनै पनि एउटा नीति रहन्छ, त्यसलाई कर्मचारी नियमावली पनि बनाएका छौँ। यसै गरेर कालिका भगवती मन्दिरको नियमित पूजा आजा व्यवस्थित गर्नुको निम्ति एउटा पूजा सञ्चालन कार्यविधि पनि हामीले तयार गरेका छौँ। यद्यपि त्यसलाई अझै पनि जनसमक्ष त्यसलाई सार्वजनिक गरेर सल्लाह सुझाव लिएर त्यसलाई कार्यान्वयन गर्न चाहिँ बाँकी नै छ। त्यस्तै गरेर यो बलि स्थललाई पनि अलिकति व्यवस्थित बनाउने प्रयत्न गरिरहेका छौँ। त्यसकारण यो जङ्गलको वातावरणलाई स्वस्थ राख्नको निम्ति पनि कार्य भइरहेको छ। वृक्षारोपणका कार्यहरू पनि भइरहेको छ। पिकनिक स्पट र भ्यू पोइन्टको स्तरोन्नति गर्ने कार्य पनि बिस्तारै अगाडि बढिरहेको छ।
अहिलेको मन्दिरलाई पहिले मास्की देवी, त्यसपछि श्रीदेवी, त्यसपछि कालिका देवी, त्यसपछि माइस्थान, इतिहास हेर्दा चारवटा नामले पुकारिँदो रहेछ।
हो,
अहिले मन्दिरको छेउमै सायद शिवजीको मन्दिर बनाएको छ होला। तपाईँले फेरि कुण्डमाथि गणेशको मन्दिर बनाउँदै हुनुहुन्छ। विविध खालका मन्दिरहरू थपिँदा कालीदेवीको मौलिकता हराउने सम्भावना छ कि छैन?
यो एकदमै तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामी के चाहिरहेका छौँ भने हाम्रो मुख्य केन्द्रबिन्दु भनेको कालिका भगवती मन्दिर नै हो। त्यसकारण कालिका भगवती मन्दिरलाई नै हामीले हाइलाइट गर्नुपर्दछ, त्यसमा कुनै विवाद छैन। तर चाहिँ कस्तो हुँदो रहेछ भने केही दर्शनार्थीहरूको चाहना के हुँदो रहेछ भने यो हिन्दू धर्ममा सबैभन्दा पहिला गणेशको पूजा गर्नुपर्ने भएको हुनाले र अलिकति आर्थिक रूपमा सम्पन्न भइसकेपछि यो गणेशकै कृपाले चाहिँ आफूलाई चाहिँ आर्थिक उन्नति गर्नमा हो समुन्नत भएको महसुस गरेर एउटा गणेशको मूर्ति राख्न खोजेको पनि देखिएको छ।
आफू समुन्नत भएको हुँ।
अब यो तपाईँले भने जस्तो हामीले चाहिँ अहिले के कुरामा चाहिँ चाँडै नै चाहिँ निर्णय गर्दैछौँ भने अब कालिका भगवती मन्दिर क्षेत्र वरिपर अनावश्यक मठ मन्दिरहरू चाहिँ अब निर्माण नगर्ने सोच चाहिँ हामीले बनाइसकेका छौँ र कालिका भगवती मन्दिर ओझेलमा पर्ने किसिमले कुनै पनि संरचनाहरू निर्माण गर्नु हुँदैन भन्नेतर्फ हामी पूर्ण रूपमा सचेत छौँ।
तपाईँ समितिमा आइसकेपछि जङ्गल थियो नि, घना जङ्गल, अहिले अलि पातलो भयो कि पातलै थियो, बाक्लो भयो?
त्यस्तो होइन, म अध्यक्ष भएर आएपछि जङ्गल घटेको छ भन्ने त मलाई लागेकै छैन। म अध्यक्ष भएर आएपछि कालिका भगवती मन्दिरको जङ्गल संरक्षणको निम्ति मैले साना मसिना कामहरू गरिआएको छु। म मन्दिरको अध्यक्ष भएर आएपछि यो 2 वर्षको अवधिमा करिब करिब 4000 बोट बिरुवाहरू रोपण गर्ने काम गरेँ। अब यसलाई कसरी जङ्गल नासियो भन्ने, म 2 वर्षको यो 2 वर्ष कार्यकालमा बहुत प्रयत्न गरेर समाजका धेरै क्षेत्रहरूको यो सुरक्षा निकायको सहयोग लिएर 4-5 चोटि चाहिँ डढेलो लाग्यो जङ्गल क्षेत्रमा। हाइटेन्सन लाइनले 2 पटक लाग्यो गत वर्ष यो चैत्राष्टमी मेला सुरु हुनुभन्दा एक हप्ता अगाडि, त्यसलाई पनि हामीले जङ्गलभित्र छिर्न दिएनौँ। त्यसकारण जङ्गलको व्यवस्थापनको निम्ति हामीहरू चाहिँ लागि परेका छौँ।
जस्तो मन्दिरभित्र छिर्दाखेरि राजुजी, पहिले म आफू छिर्दा पनि न भकुन्डे देखिन्थ्यो, न पाङ देखिन्थ्यो, न पर्वत देखिन्थ्यो।
एकदम हो।
अहिले सबै छ्याङ्ग देखिन्छ, किन यस्तो भयो?
निश्चय पनि के देखियो भने तपाईँको वृक्षारोपण चाहिँ कहिले पनि गरिएन, वनको व्यवस्थापन कहिले पनि गरिएन। खालि चाहिँ वनमा चाहिँ सुकेका ढलेका रुखहरू छन् भने तिनलाई काटेर ल्याउने काम चाहिँ भयो, तर त्यसलाई व्यवस्थापनको अर्थै बुझिएन कि त्यहाँ। व्यवस्थापनको अर्थ जस्तो कि सुके ढलेका रुखहरूलाई काट्ने, त्यसकारण जङ्गललाई बारहरू लगाउने, त्यसको सुरक्षाको निम्ति रुख बिरुवाहरूको सुरक्षाको निम्ति पनि उपायहरू अपनाउने र त्यो प्राकृतिक जङ्गल भएको हुनाले त्यहाँ चाहिँ ठुल्ठुला रुखहरू मात्रै देखिए, साना रुखहरूको सुरक्षाको निम्ति पनि त्यहाँ कार्यहरू हुने हो भने त्यहाँ धेरै कामहरू हुने देखिन्छ। हामीले त्यसको व्यवस्थापनका कामहरू अहिले बिस्तारै प्रारम्भ गरेका छौँ। वर्षेनी चाहिँ डढेलोले चाहिँ त्यो जङ्गल खाइरहेको छ, त्यसले के भइरहेको छ, साना बिरुवाहरू मरेको मरै छ, अठाइएको अठाइयै छ, अनि जङ्गल खुल्ला भएर मान्छेहरूले पनि टेकेको टेकै छ। तपाईँले अहिले देख्नुहुन्छ बर्खाको समयमा च्याउ टिप्ने मान्छेहरू एक दिनमा न्यूनतम 300 जना चाहिँ जङ्गलमा छिरेको छिरै छन्। अब तपाईँले अब यो पात टिप्ने सिजन सुरु भयो, अब सालको पात, तपाईँको यो हिउँदको समयमा फेरि त्यो पात टिप्नेलाई मान्छे छिरेका छिरै छन्। यसले के देखिन्छ भने यो सानो रुखहरू चाहिँ मान्छेले टेकेर माथि आउनै पाएको छैन, ठुला रुखहरू बुढा भएर चाहिँ सुक्ने र ढल्ने क्रम भइरहेको अवस्थामा हामीले चाहिँ अहिले चाहिँ के गर्दैछौँ भने यो वर्षदेखि त्यो जङ्गललाई चाहिँ तारबारको योजना चाहिँ अगाडि बढाइरहेका छौँ। त्यो हाम्रो 5 वर्षीय कार्ययोजनामै छ। त्यसकारण यो वर्षदेखि हामीले चाहिँ तारबार गर्ने र मन्दिरको चाहिँ छेउछेउमा त्यो डाँडाहरू छ नि सबै, त्यो यु आकारको रहेको मन्दिरमा चाहिँ एउटा चाहिँ अग्नि रेखा पनि हामीले यो वर्ष फायर लाइन नेपाली सेनाको यो अहिले सूर्यदल गणको गणपतिज्यूसँग मैले अस्ति एक हप्ता अगाडि मात्रै पनि उहाँलाई सहयोगको निम्ति अनुरोध गरेको थिएँ र उहाँले चाहिँ यो फागुन महिनाको चाहिँ 20 गतेबाट चाहिँ कार्य सुरु गरौँला भनेर उहाँले आश्वासन पनि दिनुभएको छ। यो वर्षदेखि हामीले यो छेउछेउबाट फायर लाइनको बेसको काम चाहिँ यो वर्षदेखि नै अगाडि बढाउँदैछौँ। त्यसकारण जङ्गल सुरक्षाको निम्ति हामीहरू एकदमै लागि परिरहेका छौँ, किनकि कालिका भगवती मन्दिरको एउटा सौन्दर्य भनेको त्यो प्राकृतिक जङ्गल नै हो।
एउटा कुरा सोधौँ?
अवश्य।
मन्दिरको च्याउ, काठपात, दाउरा, पात र त्यहाँ जति चिज प्रोडक्ट हुन्छ र खेर फालेको चिज हुन्छ, त्यो चिज ल्याउने एउटा गिरोह समूह छ। त्यो समूहलाई कुनै पनि समितिले निश्चित पार्न सक्दैन, जसका कारणले वनमाथि अतिक्रमण भएको छ भन्ने सुनिन्छ, के यो सत्य हो?
अब त्यो विगतमा चाहिँ त्यो हो भन्ने चाहिँ सुनिएको थियो, तर अहिले चाहिँ त्यस्तो देखिएको छैन। अहिले हामी आइसकेपछि के चाहिँ रोक्ने काम गर्यौँ भने जङ्गलमा चाहिँ यो जङ्गली पन्छीहरू खास गरिकन यो कालिजको शिकार गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ त्यहाँ केही रहेछ। हामीले तिनीहरूको पहिचान पनि गरेर तिनीहरूलाई सचेत पनि बनाइसकेका छौँ र उनीहरू चाहिँ अहिले चाहिँ गएको अवस्था चाहिँ देखिँदैन। जहाँसम्म चाहिँ यो दाउराहरू ल्याउनुलाई त यो एकदमै कन्ट्रोल भइसकेको छ। अहिले यो पात र च्याउ लिने चाहिँ अब यो स्थानीय समुदायहरूकै सङ्ख्या चाहिँ बढी छ। यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न चाहिँ अलिकति सकिरहेका छैनौँ। अब यो चाँडै नै हामीले जुन तारबार गर्छौँ यो स्वतःस्फूर्त रूपमा त्यो चाहिँ रोकिन्छ।
भनेपछि त्यता पनि सोचिराख्नु भएको छ?
एकदमै एकदमै गम्भीर रूपमै सोचिरहेका छौँ।
याद छ तपाईँलाई, हामी पहिले सुरुमा मन्दिर जाँदाखेरि सालका पात खुट्टामा सरङ सरङ गर्दै त्यो मान्छे हिँडेको आवाज हुन्थ्यो। अहिले सालको पात देख्न सकिँदैन। यो अतिक्रमण रोक्नलाई अरू वैकल्पिक कानुनी उपचारहरू पनि थिए होला, त्यतापट्टि सोच्नु भएको छ?
सोचिरहेका छौँ। सकेसम्म चाहिँ हामी व्यवहारिक रूपमै हो, सकेसम्म व्यवहारिक रूपमै स्थानीय स्तरमै समस्याहरू समाधान होस् भन्ने चाहिरहेका छौँ।
कसैलाई नपिरौँ।
र कानुनी सहायता लिनुपर्ने अवस्थामा हामी पछि चाहिँ हट्दैनौँ। अहिले चाहिँ हामीलाई के देखिएको छ भने स्थानीय समुदायहरूबाट पनि सहयोग भइरहेकै अवस्था चाहिँ छ। त्यसकारण कानुनी सहायता चाहिँ लिनुपर्ने अवस्था आएको छैन। मलाई लाग्छ आगामी दिनहरूमा पनि आउने छैन र कानुनी सहायता लिनुपर्ने अवस्था आएमा गुठी व्यवस्थापन समितिले कडाइका रूपमा कानुनी कारबाहीहरू पनि अगाडि बढाउनेछ।
तपाईँ युवा मान्छे, पारदर्शीको कुरै नगरौँ। मन्दिरको वार्षिक कमाइ 40 लाखभन्दा बेसी छ हो?
छ।
ती पैसाहरू सही ठाउँमा खर्च भयो जस्तो लाग्छ?
निश्चय पनि सही ठाउँमा खर्च भएका छन्। अहिले हजुरले भन्नुभयो वार्षिक रूपमा 40 लाख रुपियाँ मन्दिरको आम्दानी छ। तपाईँलाई लाग्छ यो धेरै हो, तर म के चाहिरहेको छु भने म मन्दिरको आम्दानी न्यूनतम 2 करोड वार्षिक रूपमा बनाउन चाहिरहेको छु। म त्यो मन्दिरका प्रशस्त आम्दानीका स्रोतहरू छन्।
कसरी?
मन्दिरको पूजालाई तपाईँले सायद अहिले पछि सोध्ने प्रश्नमा राख्नु भएको थियो होला। एउटा सानो काम मन्दिरको पूजा व्यवस्थापन गर्न चाहिँ मैले सकिरहेको छैन। हामीले कालिका भगवती मन्दिरलाई चाहिँ अलिकति चाहिँ व्यापारसँग व्यापारिक जस्तो बनाइरहेका छौँ।
सौदा गरिरहेछौँ।
अवश्य पनि त्यो मेरो मनमा चाहिँ एकदमै खड्केको विषय छ। मैले अहिलेसम्म गर्न खोजेर पनि मैले नसकेको विषय के रहेको छ भने जब कालिका भगवती मन्दिरमा एकदमै शुद्धतापूर्वक सही किसिमले हामीले पूजा सञ्चालन गर्न सक्यो भने मलाई लाग्छ नेपालको पशुपतिनाथ मन्दिर पछिको एउटा महत्त्वपूर्ण आर्थिक आर्जन गर्ने थलो कालिका भगवती मन्दिर हुनेछ। यसको जुन किसिमको जुन प्रसिद्धि छ, जुन किसिमको प्रतिष्ठा छ, मैले दर्शनार्थीहरूसँग कुरा गर्छु, इन्डियादेखि आउने दर्शनार्थीहरूसँग पनि मैले कुराकानी गरिरहेको छु, उहाँहरूको जुन किसिमको श्रद्धाभाव छ त्यो श्रद्धाभावप्रति हामीले चाहिँ त्यति सम्बोधन गर्न सकेको चाहिँ देखिएको छैन। हामीले चाहिँ त्यो पूजा व्यवस्थापनलाई चाहिँ त्यति राम्रो बनाउन सकिरहेका छैनौँ। अलिकति हाम्रो पुजारीलाई चाहिँ अलिकति विद्वान पुजारीहरू पनि राख्न सकिरहेका छैनौँ। त्यो पूजा स्थललाई पनि अलिकति व्यवस्थित गराउन चाहिँ सकिरहेका छैनौँ। यद्यपि प्रयत्न चाहिँ हामीले जारी राखेका छौँ। त्यो वार्षिक रूपमा जुन किसिमको 40 लाख छ त्यो भनेको त एकदमै थोरै हो। हेर्नुहोस्, हामीले चाहिँ जस्तो कि अहिले पार्किङ स्थल राखेका छौँ, त्यसले एकातिर सुविधाको काम पनि गरिरहेको छ भने अर्कोतिर मन्दिरलाई चाहिँ आर्थिक रूपमा फाइदा हुने काम पनि गरेको छ। अघि तपाईँले पिकनिक स्पटको कुरा गर्नुभयो, साँच्चै पिकनिक स्पट हामीले यही वर्षदेखि व्यवस्थित रूपमा सुरु गरिरहेका छौँ। 300 रुपियाँ हामीले चार्ज लिइरहेका छौँ। पिकनिक स्पटले एकातिर चाहिँ सुविधा पनि भइरहेको छ भने अर्कोतिर मन्दिरलाई आम्दानी पनि भइरहेको छ। हामीले अहिले जुन किसिमको 5 वर्षीय कार्ययोजना बनिरहेका छौँ त्यो कार्ययोजनासँगै आर्थिक रूपमा मन्दिरलाई फाइदा हुने कार्यक्रमहरू पनि हामीले चाहिँ कार्यान्वयनमा ल्याएका छौँ र मन्दिरलाई चाहिँ तत्काल गर्नुपर्ने मन्दिरको विकासको निम्ति, विस्तारको निम्ति र प्रवर्धनका निम्ति गर्नुपर्ने कार्यहरू पनि हामीले एकसाथ अगाडि बढाइरहेका छौँ।
जस्तो तपाईँ अध्यक्ष हुनुभयो, पार्किङ एरिया बनाउनु भयो, बाटो बनाउनु भयो, गेटमा दुईवटा सिंह बाघको मूर्ति राख्नुभयो, पिकनिक स्पोटको कन्सेप्टमा काम गर्दै हुनुहुन्छ, त्यसपछि दुईवटा तलाउ खन्दै हुनुहुन्छ, दुई तीनवटा ट्याङ्की पनि बनाउनु भएको छ र ठाउँ ठाउँमा दर्शनार्थी बस्ने कुर्सी मेच पनि राखिदिनु भएको छ।
तीनवटा।
त्यसले मन्दिरमा मान्छेलाई जाउँ जाउँ आराम गरौँ, दुःख सुखको कुरा पनि गरौँ, फरक किसिमको टुरिज्म हिसाबले ल्याउनु भएको छ र धर्म र पर्यटनलाई अगाडि लानलाई कसरी यो सोच आयो तपाईँलाई, यो व्यावसायिकता बनाउनको लागि?
कस्तो छ भने मैले अघि पनि उल्लेख गरिसकेँ, कालिका भगवती मन्दिरमा हाम्रा पुर्खाहरूले नियमित रूपमा पूजाआजा गरिरहेको, त्यो ठाउँमा सेवा गरिरहेको अवस्था हो र म पनि नियमित रूपमा कालिका भगवती मन्दिरमा बिहान मर्निङ वाकको समयमा पहिला पनि गइरहेको थिएँ र मैले त्यो ठाउँको विकास र विस्तारको निम्ति आफ्ना सामान्य व्यक्तिगत सोचहरू चाहिँ त्यति बेला पनि बनाएको थिएँ र मलाई काम गर्न त्यो भएर पनि सजिलो भएको हो। अब मैले अघि तपाईँले उल्लेख गरिसक्नु भएको छ, जति पनि कामहरू भएका छन् त्यसमा चाहिँ सामान्य नेतृत्व मात्रै मैले प्रदान गरेको हो। यसमा समाजका धेरै क्षेत्रहरूबाट, विभिन्न निकायहरूबाट चाहिँ हामीलाई सहयोग पाएर नै हामीले ती कामहरू गरेका छौँ र आगामी दिनहरूमा पनि सहयोगका आश्वासनहरू हामीलाई प्राप्त भइरहेका छन्। त्यसले मलाई त्यो क्षेत्रमा सक्रिय रहन थप उत्प्रेरणा प्रदान गरेको छ।
भनेपछि थुप्रै योजनाहरू छन्।
अवश्य छन्, थुप्रै योजनाहरू छन्। हामीले चाहिँ 2073 साललाई गन्तव्य कालिका भ्रमण वर्षको रूपमा, अवलोकन वर्षको रूपमा मनाउने कार्यक्रम पनि ल्याएका छौँ। यसै गरेर 74 सालमा एउटा राष्ट्रिय स्तरको धार्मिक सम्मेलन पनि हामीले आयोजना गर्ने त्यो हाम्रो 5 वर्षीय कार्ययोजनामा छ। त्यसमा नेपालका प्रतिष्ठित धार्मिक क्षेत्रका विद्वानहरूलाई ल्याएर हामीले चाहिँ यसमा प्रवचन लाउने, कथाहरू श्रवण गराउने कार्यक्रम पनि राखेका छौँ। यसले चाहिँ हाम्रो मन्दिरलाई अन्तर्राष्ट्रियकरण गर्नको निम्ति अझ सघाउ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो तपाईँको कार्यकालमा पूर्व राजा पनि आए, सशस्त्र पुलिसका प्रमुख पनि आए, जनपद प्रहरीका प्रमुख पनि आए, आर्मीका प्रमुख पनि आए तपाईँको कार्यकालमा।
अनि यो मन्त्री परिषदका अध्यक्ष पनि आउनुभयो।
यो मन्त्री परिषदका अध्यक्ष पनि आए।
हो।
अघि पछिल्लो चोटि हजुरले भन्नुभएको थियो नि, यो यही क्षेत्रसँग सरोकार राख्ने विज्ञहरू ल्याउन चाहिँ समस्या भयो।
समस्या भएको होइन। हामीले जस्तो कि 2073 साललाई नै किन गन्तव्य कालिका भ्रमण वर्षको रूपमा राख्यौँ त भन्ने प्रश्न चाहिँ आउन सक्छ। तपाईँको प्रश्नबाट मैले बुझेको त्यो के छ भन्नुहुन्छ भने अलिकति कालिका भगवती मन्दिरको पूर्वाधार विकास चाहिँ गर्नुपर्ने देखिएको छ। यसको पूर्वाधार निर्माण गरिसकेपछि हामीले चाहिँ बाहिरको थप मान्छेहरू ल्याउने योजना बनाएको, किनकि अहिलेको अस्तव्यस्त अवस्थामा बाहिरका मान्छे ल्याइयो भने अलिकति अस्तव्यस्त रहेछ यहाँ भनेर चाहिँ मान्छेहरू नआउलान् कि भनेर हामीले अहिले तत्काल चाहिँ गर्नै पर्ने कामहरू यो जुन 5 वर्षीय कार्ययोजनाको अन्तिम चरणमा चाहिँ महत्त्वपूर्ण कामहरू गर्ने यसको प्रवर्धनको निम्ति र त्योभन्दा अगाडि चाहिँ यसको विकासको निम्ति व्यवस्थापनका कामहरू चाहिँ गरौँ भनेर हामीले यसरी कामहरू गरेका हौँ। र यो 5 वर्षीय कार्ययोजनाको पछिल्लो पटकमा जुन किसिमका परिणामहरू देखा पर्नेछन् ती परिणामहरूले बल्ल यो 5 वर्षीय कार्ययोजनाको महत्त्व उजागर हुनेछ।
अधिकांश मान्छेहरूले मन्दिरभित्रको ठेक्का पट्टा अवैज्ञानिक छ भन्छन्, त्यस्तो लाग्छ तपाईँलाई?
मलाई पनि त्यस्तो लाग्छ। अब यो अवैज्ञानिक चाहिँ कुन किसिमले भने मान्छेहरूले त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भने कालिका भगवती मन्दिरमा जुन असीम श्रद्धाभाव राखेर दर्शनार्थीहरू पूजा गर्न जानुहुन्छ त्यसलाई चाहिँ हामीले ठेक्कामा दिएपछि मन्दिर के भयो भन्दाखेरि नाफा र घाटाको कुरा आयो। जहाँ नाफा र घाटा व्यापारको कुरा आउँछ त्यहाँ एकदम एकदमै।
प्रसादमा पनि नाफा घाटा आयो।
अब कस्तो छ भन्नुहुन्छ भने एउटा नरिवल चाहिँ जुन मान्छेहरूले चाहिँ मन्दिरमा चढाउन लैरहेको हुन्छ, त्यो नरिवल पनि सकेसम्म नफुटाइकन राख्न पाए हुन्थ्यो कि, त्यसलाई लगेर बाहिर लगेर बेच्न पाए 30 रुपियाँ पाइन्थ्यो कि भन्ने हाम्रो मनमा आउँछ। अवश्य तपाईँको मै ठेकदार भए पनि आउँथ्यो होला। अब कसै मान्छेले एकादशीमा एउटा बोका लग्यो भने सिँगै बोको राख्ने मेरो मनमा आउँछ, किनकि मैले त थुप्रै पैसा चाहिँ तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स गरेर चाहिँ अथवा डिपोजिट गरेर त ठेक्का लिइरहेको छु। अब ठेक्का लिइसकेपछि त ठेकदारले त नाफाकै सोच बनाउने भयो। त्यसो भए हाम्रो मन्दिरलाई नाफाको सोच चाहिएकै होइन। हाम्रो मन्दिरलाई त एउटा शुद्धतापूर्वक पूजा गर्ने, शुद्धतापूर्वक सेवा गर्ने, शुद्धतापूर्वक दर्शनार्थीहरूलाई खुसी बनाउने हो भने दर्शनार्थीहरूले त स्वतःस्फूर्त रूपमा चाहिँ कालिका भगवती मन्दिरमा भेटी चढाउनलाई त मेरो विचारमा कहिल्यै कन्जुसाइ गरेको देखिन्न। त्यसकारण तपाईँले भनेको कुरा चाहिँ एकदमै सही हो। यसको पूजा विधि होइन, यसको जुन ठेक्का प्रणाली छ नि, मलाई लाग्छ यो चाहिँ मलाई पनि त्यति सही हो जस्तो चाहिँ मलाई पनि लाग्दैन।
यो ठेक्का प्रणालीलाई नाफामुखी भन्दा सेवामुखी, प्रसादमुखी, जनमुखी बनाउनलाई के गर्नु पर्ला?
मलाई के लागेको छ भने मैले गुठी संस्थानसँग पनि यो बारेमा चाहिँ सहयोगको निम्ति अपिल गरिसकेको छु। गुठी संस्थान यो बारेमा एकदमै सकारात्मक छ कि हामीले कालिका भगवती मन्दिरको पूजा व्यवस्थापनको निम्ति अब यो ठेक्का प्रणाली होइन, यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित बनाउने काम चाहिँ गरौँ, यसमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्दाखेरि उहाँले कार्यक्रम ल्याउनुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँले पनि भन्नुभएको छ। अब हामीले चाहिँ के चाहेको भन्नुहुन्छ भने यो नमुनाको रूपमा एक वर्ष चाहिँ अमानतमा चलाउने, समिति आफैले चलाउने, यहाँको प्रशासन पारदर्शिताको निम्ति प्रशासन, सुरक्षा निकाय, गुठी व्यवस्थापन समिति, स्थानीय समुदाय, पत्रकारहरू, नागरिक समाजसँग समन्वय गरेर एउटा चाहिँ त्यो सञ्चालनको निम्ति एउटा चाहिँ समिति गठन गरेर एक वर्ष चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा हामी आफैले चाहिँ त्यहाँको चाहिँ पूजाआजा सञ्चालन गर्ने र त्यसबाट के परिणाम निस्किन्छ त्यो बारेमा फेरि एकचोटि बसेर छलफल गरेर अनि आगामी दिनहरूमा चाहिँ त्यति बेला देखेका समस्याहरूलाई समाधान गरेर सञ्चालन गर्ने कि भन्ने सोच चाहिँ हामीले बनाएका छौँ। अब कस्तो छ भन्नुहुन्छ भने कालिका भगवती मन्दिरमा अलिकति पूजा गर्न गयो प्रसाद बढ्ला भन्दा घट्छ। हामीले यो जुन अवलोकन वर्षको रूपमा चाहिँ जो कालिका भगवती गुठी क्षेत्रमा दर्शनार्थीहरूलाई ल्याउँदैछौँ 73 सालमा, त्यति बेला चाहिँ हामीले के सोच बनाइरहेका छौँ भने खालि पूजा गर्न जाने, खालि दर्शन गर्न जाने दर्शनार्थीहरूलाई पनि एउटा फुल प्रसाद, अक्षता लिएर चाहिँ हामीले चाहिँ फिर्ता पठाउने कार्यक्रम चाहिँ त्यति बेला राख्दैछौँ। त्यसले पनि कालिका भगवती मन्दिरप्रतिको श्रद्धा भावमा दर्शनार्थीको सङ्ख्या बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसले चाहिँ कालिका भगवती मन्दिरमा सुधार भएको अनुभूति हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
जस्तो पछिल्लो समय प्रशस्त पूर्वाधारहरू विकास भएका छन्, कालिका मन्दिर कति युवा युवतीको गन्तव्य त भएको छैन नि।
अब एउटा कुरा के हो भने कालिका भगवती मन्दिरमा युवा युवती पनि हामीले लानै परेको छ, किनकि अहिले हामीले जुन किसिमका संरचनाहरू निर्माण गरेका छौँ त्यसले निश्चय पनि युवा युवतीहरूलाई आकर्षित गरेको छ।
तपाईँको कन्सेप्ट केशव स्थापितको प्रेम पार्क भन्ने त होइन?
होइन होइन, त्यस्तो चाहिँ होइन। हेर्नुहोस्, प्रेम पार्क, प्रेम त एकदमै चाहिन्छ हेर्नुहोस् मन्दिरमा त होइन, तपाईँको त्यो कालिका भगवती मन्दिरमा चाहिँ। तर ठ्याक्कै प्रेम पार्क भन्दा पनि केशव स्थापितको प्रेम पार्क कस्तो भन्दा पनि राजु खड्काको प्रेम पार्कको रूपमा आज हामी छलफल गरौँ। म के चाहन्छु भने अधिकांश युवा युवतीहरू जो लागु औषधमा दुर्व्यसनीमा फँसेका छन्, जो अन्य अनावश्यक काममा लागिरहेका छन्, ती मान्छेहरू जब कालिका भगवती मन्दिर परिसरमा पुग्छन्, वास्तवमा धर्मले बिग्रेको मान्छेलाई पनि सही ठाउँमा ल्याउँछ। त्यसकारण म त के चाहन्छु भने युवा युवती, वृद्ध वृद्धा, बालबालिका सबैलाई त्यो ठाउँमा लान चाहन्छु। त्यसकारण पिकनिक स्पट मैले बालबालिका पनि जाउन् भनेर पुलहरू पनि राखेको छु। त्यो ठाउँमा कालिका भगवती मन्दिरको गेटदेखि मन्दिरसम्म वृद्ध वृद्ध जाउन् भनेर व्हिलचेयरको पनि व्यवस्था गरेको छु। हिँडेर जाने मान्छेहरू चाहिँ बाटोमा बसुन् भनेको निम्ति आराम गर्दै जाउन् भनेर त्यो कुर्चीहरू, आराम गर्ने कुर्चीहरू पनि राखेको छु। त्यसकारण युवा युवतीहरू त त्यसै जाने भयो। त्यसकारण हजुरको प्रश्न एकदमै सही छ। युवा युवतीलाई मैले बढी नै तान्न खोजेको छु, किनकि सङ्ख्याको हिसाबले नै यो देशमा युवा युवतीकै सङ्ख्या बढी छ। त्यसबाहेक वृद्ध वृद्धा र बालबालिकालाई पनि तान्ने मेरो भरमग्दुर प्रयास जारी छ।
युवा युवतीलाई धार्मिक भावनाले पनि तान्दै हुनुहुन्छ होइन?
एकदम एकदम, धार्मिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले, सबै हिसाबले।
सबै कुरा,
किनकि हामीसँग पिकनिक स्पट पनि छ रमाइलो गर्नको निम्ति त्यो ठाउँमा युवा युवतीको लागि।
राजु खड्कालाई 5 वर्ष मन्दिर व्यवस्थापनको जिम्मा दियो भने हामीले कस्तो मन्दिरको रूपमा हेर्न सक्छौँ?
राजु खड्कालाई 5 वर्ष कालिका भगवती गुठीमा राख्ने हो भने जुन हामीले 5 वर्षीय कार्ययोजना तर्जुमा गरेका छौँ त्यो पूर्ण रूपमा कार्यान्वयन भएको अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ। त्यो भनेको अहिले आजभन्दा 2 वर्ष अगाडि कालिका भगवती मन्दिरमा जति दर्शनार्थी आउनुहुन्थ्यो त्यसको करिब करिब 100% बढी दर्शनार्थीहरू अब आगामी त्यो 5 वर्षीय कार्ययोजना पुरा भएपछिको अवस्थामा आउँछन् भन्ने हाम्रो विश्वास हो। त्यसकारण यति कुरालाई तपाईँले मूल्याङ्कन गरिदिनु भयो भने राजु खड्का 5 वर्ष गुठी व्यवस्थापन समितिमा बस्दाखेरिको परिणाम यो हो भनेर तपाईँले आकलन गर्न सक्नुहुनेछ। यद्यपि म चाहिँ धेरै लामो समय 5-5 वर्ष कालिका भगवती गुठीको नेतृत्वमा बस्न चाहिँ त्यति उचित हुन्न कि भन्ने पक्षमा छु।
बिहानदेखि बेलुकीसम्म त्यहीँ बस्नु छ, लाग्नुहोस्।
अब यसमा धेरै कुराहरू हुँदो रहेछन् हेर्नुहोस् होइन, अब आफ्नो व्यक्तिगत जिन्दगीको कुरा पनि हुँदो रहेछ। तर मलाई के लागिरहेको छ भने हाम्रो जस्तो उमेरमा
खड्काहरूमा देवीको आराधना गरेर देवीलाई खुसी बनायो भने धन दौलत त त्यसै आउँदो रहेछ भन्ने तपाईँहरूमा एउटा विश्वास हुन्छ हो।
विश्वास छ, एकदम एकदम। तपाईँको मैले अघि पनि उल्लेख गरिसकेँ राम सर, अहिले हामी खड्काहरू जुन शानका साथ जुन मानका साथ आफ्नो घरको खाना खाइरहेका छौँ नि, त्यो हामीलाई लाग्छ हाम्रो बाजेहरूको यो मेरो कमाइ हो भन्ने कुरा, तर यो प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कालिका भगवती मन्दिरसँगै मन्दिरकै प्रसाद हामीले उपयोग गरिरहेका छौँ। अहिले म जे खाइरहेको छु, जे लगाइरहेको छु, जहाँ हिँडिरहेको छु, यो सबै कालिका भगवतीकै कृपा हो। त्यसकारण यसमा चाहिँ यसलाई ठुलो बनाउनु पर्ने आवश्यकै छैन। हामी खड्काहरू जति ठुलो भए पनि, जति जे गरे पनि कालिका भगवती आमाकै सद्भाव हो, शुभेच्छा हो।
डर नि त्यहाँभित्र अनियमितता गर्यो भने, त्यहाँभित्र नराम्रो काम गर्यो भने देवी रिसाउँछिन्, समस्या पर्छ भन्ने डर कतिको छ?
एकदमै छ, एकदमै छ। तपाईँको त्यो देखिएको पनि छ। साँचो कुरा गर्ने हो भने कालिका भगवती मन्दिरमा निस्वार्थ रूपमा सेवा गर्ने मानिसहरूको अवस्था र स्वार्थ रूपमा काम गर्नेहरूको अवस्था प्रष्ट रूपमा देखिएकै छ। यसमा म धेरै बोल्न पर्छ जस्तो लाग्दैन। यसमा बागलुङका मान्छेहरूलाई यो बारेमा प्रष्ट ज्ञान छ र स्वयं हामी खड्का समुदायमा पनि यो बारेमा ज्ञान छ, एकदमै विश्वास छ।
त्यो विश्वास छ। जसले देवीको राम्रोसँग आराधना गरेर देवीलाई कमाई खाने भाँडो बनाए उनीहरूको व्यक्तिगत जीवन चाहिँ बिग्रदो छ,
एकदमै बिग्रदो छ, एकदमै। तपाईँको के छ भने साँचो कुरा गर्नुपर्छ, हामी खड्काहरूले जुन किसिमले यो कालिका भगवती मन्दिरको विकास गर्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यो चाहिँ अलिकति हुन नसकेको स्वरहरू पछिल्लो समयमा सुनिँदै आएको छ होइन। यसमा चाहिँ हाम्रो समुदायले चाहिँ अलिकति बेसी नै सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
लगभग लगभग तपाईँले महिनाको 3 देखि 4 लाख रुपियाँ खर्च गर्न पाउनु हुँदो रहेछ मन्दिर व्यवस्थापनको लागि। ठुलो कुरा हो।
ठुलो कुरा हो, तर चाहिँ अहिले तपाईँले चाहिँ 3 देखि 4 लाख रुपियाँ भन्नुभयो, यो तपाईँले चाहिँ गुठीको आन्तरिक स्रोत खर्च गर्ने हिसाब निकाल्नु भएको होला। तर मैले के चाहिरहेको छु, हो, तर चाहिँ मैले चाहिँ कसरी काम गरिरहेको छु भन्नुहुन्छ भने गुठीको भन्दा पनि बढी, गुठीको केवल 30% जति मात्रै खर्च होस्।
जम्मा जम्मी कमाइको हिसाब गरेको मैले। तपाईँले धेरै दाता खोज्नमै व्यस्त हुनुहुन्छ।
एकदमै एकदमै दाता खोजेर मेरो काममा मेरो चाहिँ हरेक दिन चाहिँ दिनहुँ चाहिँ नयाँ दाताहरू खोज्नमै ध्यान गइरहेको छ। जति पनि कामहरू भइरहेका छन् त्यसमा चाहिँ समुदायको, अन्य निकायहरूको, दर्शनार्थीको सहयोग लिएर नै काम गर्न मैले खोजिरहेको छु र त्यस्ता कार्यले चाहिँ तपाईँको ती योजनाहरू अलिकति निरन्तरता पाउने, त्यो दिगो रहने देखिएको छ। जब दर्शनार्थीहरूको सहयोगले हामीले जुन संरचना निर्माण गर्छौँ त्यसमा दर्शनार्थीहरूको पनि माया रहने, सहयोग रहने भएको हुनाले त्यो संरचना टिकाउ पनि हुने र गुठीलाई पनि अलिकति चाहिँ आर्थिक व्यवहार कम पर्ने देखिएको छ।
तपाईँले पर्यटनलाई जोड दिनुभएको छ, आकर्षणलाई जोड दिनुभएको छ, सौन्दर्यतालाई जोड्नु भएको छ, थुप्रै चिजलाई जोड्नु भएको छ, समग्र मन्दिरको कमाइलाई पनि बेसी ध्यान दिनुभएको छ। यसले कालिका मन्दिरको, कालिका देवीको मौलिकतामा प्रभाव पार्ने कतिको चुनौती देख्नु भएको छ?
त्यो चुनौतीसँग पनि हामी सचेत छौँ काम गर्ने सवालमा। अहिले हामीले चाहिँ त्यही भएर आफूखुसी काम गरेका छैनौँ, प्राविधिकहरूसँग पनि सल्लाह लिएका छौँ, समाजका अन्य क्षेत्रहरूसँग, त्यो क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग पनि सल्लाह लिएर नै काम गरेका छौँ।
भनेपछि मौलिकता हराउँदैन।
हराउँदैन, मौलिकता हराउँदैन, मौलिकताको संरक्षणका निम्ति नै हामी लागि परेका छौँ।
थुप्रै किसिमका मौलिकताहरू हराउँदैछन्। जस्तो चैतदेशी मेलामा त्यहाँ किनबेच हुने थुप्रै किसिमका सामानहरू आउन छोडे। चैतदेशी मेलाई भनेर बागलुङ कालिका मन्दिरमा ल्याउने गर्थे। ती चिज वस्तुहरू ल्याउनको लागि कुनै योजना बनाउनु भएको छ?
अवश्य अवश्य, हामीले चाहिँ यो पुरानो हराउँदै गएको जुन तपाईँले रथयात्रा जुन हामीले गरिन्थ्यो त्यो नवमीको दिन, त्यो चाहिँ हराउँदै गएको हुनाले पोहोरदेखि, गत वर्षदेखि हामीले चाहिँ यो रथयात्रालाई व्यवस्थित गर्ने काम पोहोरदेखि हामीले सुरु गरेका छौँ। अब पञ्चेबाजासहित, बाजागाजासहित होइन, भजन कीर्तनसहित लोक संस्कृतिलाई संरक्षण गर्दै हामीले चाहिँ यो रथयात्रालाई चाहिँ निरन्तरता दिइरहेका छौँ र यो वर्ष पोहोरको भन्दा अझ व्यवस्थित तरिकाले हामीले अगाडि बढाउँदैछौँ। जहाँसम्म चैत्राष्टमी मेला छ, चैत्राष्टमी मेलालाई पनि हामीले गत वर्षदेखि चाहिँ संरक्षण गर्ने कार्यमा विशेष अगुवाई गरेका छौँ। हामीले चाहिँ यो चैत्राष्टमी मेलालाई व्यवस्थित रूपमा सञ्चालन गर्नुको निम्ति चाँडै नै एउटा चैत्राष्टमी मेला व्यवस्थापन समिति नामक संस्था नै दर्ता गर्ने सोच बनाएका छौँ। हामीले गुठी व्यवस्थापन समितिले निर्णय पनि गरिसकेका छौँ र अन्य सङ्घ संस्थाहरूले हामीलाई त्यसमा सहयोग गर्छु पनि भन्नुभएको छ। त्यसमा जिल्ला विकास समिति, बागलुङ नगरपालिका, यो बागलुङ उद्योग वाणिज्य सङ्घ अनि अरू यो निर्माण व्यवसायीहरू, बस व्यवसायीहरूलाई पनि हामीले त्यसमा चाहिँ पदेन सदस्य राखेर एउटा व्यवस्थित रूपमा यो ऐतिहासिक चैत्राष्टमी मेलालाई तपाईँले भने जस्तो संरक्षण गर्नको निम्ति लागि परेका छौँ। जुन पुराना हराउँदै गइरहेका जुन लोक संस्कृतिहरू छन्, पुराना चाहिँ सांस्कृतिक गतिविधिहरू छन्, ती गतिविधिहरूलाई पुनः बिउताउनको निम्ति हामीले चाहिँ प्रयत्न गर्दैछौँ।
कति वर्ष हुनुभयो?
म अहिले 36 वर्षमा लागेँ।
जम्मा 36।
हजुर।
कालिका मन्दिरलाई कति समय दिनुहुन्छ, परिवारलाई कति समय दिनुहुन्छ?
अहिले चाहिँ मैले चाहिँ करिब करिब 10 देखि 12 घन्टा चाहिँ कालिका भगवती मन्दिरलाई नै दिन्छु र घर चाहिँ अत्यन्तै कम समय दिन्छु। यो अलिकति यो समय चाहिँ मैले म्यानेज गर्न नसकेको अवस्था छ घरको लागि। त्यही भएर घर कहिलेकाहीँ अलिकति समस्या पनि आइराख्ने भएको हुनाले मैले चाहिँ अलि लामो समय चाहिँ कालिका भगवती गुठीलाई नेतृत्व प्रदान गर्न, नेतृत्व भन्नाले चाहिँ अध्यक्ष भएर गर्न सक्दिनँ कि जस्तो चाहिँ लागिरहेको छ। तर चाहिँ अब आगामी दिनहरूमा चाहिँ म कालिका भगवती गुठी व्यवस्थापन समितिमा नरहे पनि अब एउटा भोलिन्टियर रूपमा, स्वयंसेवीको रूपमा चाहिँ मैले 2-4 घन्टा, 1-2 घन्टा समय चाहिँ अब कालिका भगवती मन्दिरको विकास र विस्तारको निम्ति आगामी दिनहरूमा दिने चाहिँ मैले सोच चाहिँ बनाएको छु।
12 घन्टा समय दिनुहुन्छ देवी भगवतीले।
अहिले त्यो
आध्यात्मिक मनले दिनुहुन्छ कि प्रेमले दिनुहुन्छ कि केले दिनुहुन्छ?
हैन, यसमा चाहिँ के छ भन्नुहुन्छ भने कालिका भगवती गुठीले मलाई नै लामो समयदेखि खोजेको रहेछ कि जस्तो लाग्छ कि कहिलेकाहीँ मलाई। त्यहाँको जुन अस्तव्यस्तता छ, जुन किसिमको जता गयो लथालिङ्ग अवस्था छ, जता गयो फोहोर छ, यताका भाँडा उता पल्टेका छन्। एउटा चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा भाँडा त्यहाँ पल्टेको छ भने पनि त्यो सिधा बनाउन पनि मान्छेहरू नपाइने जस्तो देखिने, अनि त्यो मनले चाहिँ तपाईँको सुख नदिएको अवस्था रहेको कारणले गर्दाखेरि मैले अघि पनि तपाईँलाई उल्लेख गरेँ, कालिका भगवती गुठीमा चेयरमा बस्ने चाहिँ व्यवस्थापन समिति चाहिएको छैन रहेछ त्यो ठाउँलाई। त्यो ठाउँलाई त प्रत्यक्ष फिल्डमै काम गर्ने हाकिमदेखि पेनसम्म, मतलब सहायकदेखि प्रमुखसम्म काम गर्ने मान्छे चाहिँ त्यहाँ चाहिएको रहेछ। मैले त्यो काम गर्ने प्रयत्न गरेको हो र मलाई लाग्छ अब आउने व्यवस्थापन समितिले मभन्दा अझ दक्ष, मभन्दा अझ बढी प्रखर, मभन्दा बढी सक्रिय अध्यक्ष चाहिँ त्यो कालिका भगवती गुठी व्यवस्थापन समितिले खोजिरहेको छ।
कहिले कालीदेवीको साक्षात्कार गर्नु पाउनु भएको छ?
अब यसलाई तपाईँले भने जस्तो त पाएको छैन, तर म जुन किसिमले सक्रियता मैले त्यहाँ देखाएको छु, जुन किसिम एकदम एकदम पाउँछु भन्ने छ।
मनमा छ पाउँछु भन्ने छ, एक दिन देख्छु भन्ने?
दर्शनार्थीहरूबाट जुन किसिमका कुराहरू आइरहेका छन्, जुन किसिमका मलाई चाहिँ त्यहाँ धन्यवाद दिने, मलाई सल्लाह सुझावहरू दिने र मैले गरेका कामहरूको बारेमा जुन सृजनात्मक आलोचनाहरू गरिराख्नु भएको छ, त्यो कुराप्रति चाहिँ मलाई चाहिँ एकदमै गर्व लागेको छ। तपाईँले भनेको कुरो मैले त्यहाँबाट पाइरहेको छु जस्तो लाग्छ।
सपनामा कहिले देवी देख्नु भएको छ?
सपनामा चाहिँ मैले देखेको छैन।
धेरै मान्छेहरूले देवीको गहना बजेको, देवीको पदचाप सुनेको कुरा गर्छन् होइन?
गर्छन् हो, तर मैले त्यस्तो सपनामा देखेको छैन।
तपाईँले सुन्नु भएको छ?
मैले त विपनामै देखिरहेको छु। मैले त विपनामा हरेक दिन कालिका भगवती मन्दिरलाई उहीँ मन्दिरमै गएर हेर्छु, मन्दिरमै देख्छु, म सपनामा चाहिँ देख्दिनँ।
अब पूजा व्यवस्थापन, बलि व्यवस्थापन, ठेक्का व्यवस्थापन, थुप्रै चुनौतीहरू तपाईँ सामु छन्। साँच्चै नै देवीको भक्त भएर ती समस्याको पारो कसरी लाउनुहुन्छ?
होइन, त्यसका निम्ति हामीले कामहरू गरिरहेकै छौँ। अब पूजा व्यवस्थापनका निम्ति मैले चाहिँ अलिकति एउटा विशेष बैठक राखेर, सर्वदलीय बैठक राखेर, सर्वपक्षीय बैठक राखेर गुठी संस्थानको समेत प्रतिनिधिलाई बोलाएर उहाँहरूको राय सल्लाह सुझाव लिएर चाहिँ यो बारेमा चाहिँ चाँडै नै एउटा कार्यक्रम बनाऊँ कि भन्ने चाहिँ लागेको छ।
तपाईँको कामप्रति तपाईँको परिवार के भन्छन्? सन्तुष्ट छन्?
मेरो कामप्रति मेरो परिवार एकदमै सन्तुष्ट हुनुहुन्छ, मेरो अभिभावकहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। तर के छ भने मैले आफ्नो व्यक्तिगत उन्नतिको निम्ति यो उमेरमा लागे राम्रो हुन्थ्यो कि भन्ने सोच चाहिँ मेरो परिवारको अपेक्षा छ जस्तो मलाई लागेको छ।
के भएर तपाईँको उन्नति नभएर थुप्रै मान्छेले रोजगारी पायो भने, थुप्रै पैसा चाहिँ बागलुङमा भित्रियो भने त्यो ठुलो सामाजिक कर्म होला होइन?
एकदमै एकदमै मैले चाहेकै त्यही हो। एउटा व्यक्ति डुबेर यो समाज बन्छ भने, यो जिल्ला बन्छ भने, यो जिल्लाको परिचय नयाँ चिराबाट उजागर हुन्छ भने म तल भएर केही हुन्न भन्ने पनि मलाई लागेको छ। जसरी म 12 घन्टा खट्छु त्यही कुराले चाहिँ मलाई प्रेरित गर्छ र म त्यो कार्यक्षेत्रमा सक्रिय भएको हुन्छ।
लागिरहनुहुन्छ। अब
एकदमै निरन्तर लागि पर्छु। म चाहिँ मैले अघि तपाईँलाई उल्लेख गरिसकेँ, म व्यवस्थापन समितिमा रहँदाखेरि जति समय लागेको छु, व्यवस्थापन समितिमा नहुँदा त्यति समय त नलागुला, तर त्यो ठाउँको विकास र विस्तार र प्रवर्धनको निम्ति चाहिँ म स्वयंसेवीको रूपमा लागि पर्नेछु।
यस्तो महसुस गर्नुभएको छ कहिले बागलुङको देवी सबैकी साझा हुन्, सबैले मिलेर पूजा गरौँ, सबै आउन् भन्ने खालको दिमाग सोच्नु भएको छ?
एकदमै मैले चाहेकै त्यही हो। मैले अघि पनि तपाईँलाई उल्लेख गरिसकेँ। अब यो कालिका भगवती मन्दिर कुनै व्यक्ति विशेष, जाति विशेष, समुदाय विशेष, पार्टी विशेषको रहनु हुँदैन। यो सबैको साझा केन्द्रको रूपमा यो ठाउँको विकास गर्नुपर्दछ र त्यसमै हामी सम्पूर्ण बागलुङवासीहरूको हित छ भन्ने मलाई लाग्छ।
देवीको गुठीका जग्गाहरू, पुरातात्विक सामग्रीहरू के छन् यस्तो?
मैले चाहिँ हाम्रो 5 वर्षीय कार्ययोजनामा पनि ती कुराहरू उल्लेख छन्। अब गुठीका जग्गाहरूको खोजबिन र अध्ययन चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै गरेर यो पुरातात्विक हिसाबले महत्त्व राख्ने सामानहरू चाहिँ गुठीमा धेरै भेटिएका छैनन्, त्यसको खोजी गर्ने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ र हामीले चाहिँ एउटा सङ्ग्रहालय पनि स्थापना गर्ने सोचमा छौँ। यो सायद 1-2 वर्षभित्रमा त्यो सङ्ग्रहालय निर्माणको काम पनि अगाडि बढ्दैछ र हामीले अब 4-6 महिनाभित्रमा अहिलेसम्म कालिका भगवती गुठीमा रहेका पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेका सामग्रीहरू करिब करिब 100 वर्षभन्दा पुराना सामग्रीहरू अलिअलि चाहिँ रहेका छन्। ती सामग्रीहरूलाई चाहिँ अब एकचोटि सार्वजनिक गर्ने 3 दिनसम्म मन्दिर परिसरमा राखेर एउटा प्रचार प्रसार गरेर सार्वजनिक गर्ने सोच चाहिँ बनाएका छौँ।
भनेपछि अष्टमीको कालरात्रिमा मध्यराति देवीको गहना देखिन्छ, देखाउने कार्य गरिन्छ हैन?
एउटा परम्परा के थियो भने तपाईँको यो नवदुर्गाको समयमा कालिका भगवती मन्दिरलाई विशेष जुन किसिमको पूजा गरिन्छ त्यो पूजाको समयमा गहनाहरू लगाउने प्रचलन चाहिँ रहिआएको छ।
छन् नि कालिका देवीको गहनाहरू?
छन्, ती चाहिँ दर्शनार्थीहरूबाटै चढाएका गहनाहरू हुन्, ती चाँदीका सुनका गहनाहरू छन्।
त्यो हामीले अष्टमी मात्र देखिन्छ।
त्यो चाहिँ हामीले अष्टमीको समयमा देखिन्छ। अलिकति सुरक्षाको कुरा पनि रहेछ त्यो, तर हामीले के सोचिरहेका छौँ भने अब देवीका गहना देवीसँगै रहनुपर्छ र सुरक्षाको व्यवस्था गुठी व्यवस्थापन समितिले मिलाउनु पर्दछ भन्ने मलाई लागेको छ। अब यसको निम्ति चाहिँ हाम्रो गुठी व्यवस्थापन समितिमा छलफल भइरहेको छ। त्यो एक दिन मात्रै किन देवीको गहना लगाइदिने, त्यसकारण त्यो देवीलाई चाहिँ सधैँभरि लगाइदिनुपर्छ भन्ने मलाई लागेको छ। हामीले चाहिँ यो छलफल गरिरहेका छौँ। अलिकति सुरक्षाको कुरो चाहिँ उठिरहेको छ। अब यो सुरक्षाको व्यवस्था भयो भने, गर्न सकियो भने ती चाहिँ देवीसँगै रहन्छन् ती गहनाहरू।
अचम्मको रहस्य, मान्छेले देवीको साक्षात गर्न पाउँदैनन् अहिलेसम्म।
होइन, मान्छेलाई चाहिँ विश्वास चाहिँ छ। हेर्नुहोस्, अब यो हजुरले भनेको अष्टमी नवमीको दिन चाहिँ
होइन, मैले भन्न खोजेको प्रश्न जस्तो अरू मठ मन्दिरमा प्रष्ट रूपमा देवी देवताको आकृति मूर्ति देख्छन्, हाम्रो बागलुङमा बन्द छ हैन?
हो, हाम्रो बागलुङमा के रहेको छ भन्नुहुन्छ भने यो 1591मा जुन देवीलाई चाहिँ यहाँ ल्याइयो त्यो देवीको ज्योतिबाट मान्छेहरू चाहिँ भस्म हुने खतरा रहेको हुनाले भूगर्भमा राखेर देवीको प्रतीकको रूपमा महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा यो तीनवटा मुकुटलाई चाहिँ पूजा गर्ने चलन रहेको छ। त्यसलाई चाहिँ त्यो नै अहिले चाहिँ प्रत्यक्ष रूपमा हामीले पूजा गर्ने पाउनु नै दर्शनार्थीहरूले आफूलाई भाग्यमानी ठान्छन्।
राजु खड्काजी, कार्यक्रममा आउनुभयो, धन्यवाद छ।
धन्यवाद राम सर, र यो महत्त्वपूर्ण सञ्चार माध्यम धौलागिरी टेलिभिजन मार्फत कालिका भगवती गुठीको कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। नमस्कार।
आदरणीय दर्शकवृन्द, एउटा 36 वर्षीय युवा कालिका मन्दिर परिसरमा 12-12 घण्टा दैनिक खटिएको छ। उसले केही राम्रा सपना देखेको छ। हाम्रो समाज, हामी आफू काम गर्दैनौँ, कसैले काम गर्यो भने सकारात्मक भन्दा नकारात्मक टिप्पणी गर्ने गर्छौँ। त्यही युवाले आज कालिका मन्दिर परिसरभित्र फरक फरक पूर्वाधारहरूको विकास गरेको छ, कल्पना गरेको छ र मन्दिरभित्र आन्तरिक रूपमा र बाह्य रूपमा पर्यटन भित्राउने लक्ष्य पनि लिएको छ। युवाको लक्ष्यले कालिका मन्दिरको ऐतिहासिक धरोहर अझ माथि उठोस्। कालिका मन्दिरले पुवार खड्कालाई मात्र होइन, सम्पूर्ण बागलुङवासी, धौलागिरीवासीलाई नै एउटा उन्नत बनाउन सकुन् र हाम्रो बागलुङको आन्तरिक संस्कृति गहनासँग जोडिएको यो मन्दिरको अझै संरक्षण होस्। यही शुभकामना सहित म पनि बिदा हुन्छु। हस्त नमस्कार।